सकभर मैले चाहिँ कुनै पनि परिवार चाहिँ टाढा नहुन परोस् जस्तो लाग्छ मलाई चाहिँ। म जहिले पनि भन्ने गरेको, म हजुरले अघि भन्नुभयो, म एडिटर हुँदा पनि म नेपालमै बस्छु, मेरो बुवा मम्मीसँगै बस्छु म, बरु जति कमाइ हुन्छ म नेपालमै आफ्नो आमा बुवासँग बस्छु भन्ने सोच थियो मलाई। र मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ, त्यही भएर नेपालमा 90%को परिवारहरूसँगै हुनुहुन्न, कोहीको छोराछोरी बाहिर हुनुहुन्छ, दिदीबहिनी बाहिर हुनुहुन्छ। जसरी मेरो बहिनी पनि बाहिर छन् होइन, बाध्यताले गर्दा हो, रहरले होइन कि बाध्यताले गर्दाखेरि उहाँ बाहिर हुनुहुन्छ। तर सधैँ बहिनीसँग कुरा हुन्छ, रुन्छ सधैँ बहिनी, दादा म कस्तो भयो, म आफ्नो नेपाल कहिले पनि हजुरलाई छोड्दिनँ भनेको थिएँ, म नेपाल छोड्नु पऱ्यो, हजुरलाई छोड्नु पऱ्यो भन्छ बहिनीले होइन। त्यो सम्झिँदा पनि मलाई गाह्रो लाग्छ। र मलाई चाहिँ सोच कहिले नै आएन सर, मलाई मेरो इम्पोर्टेन्ट के हो त मेरो लागि भन्ने कुरा चाहिँ इम्पोर्टेन्स मैले चाहिँ मेरो बुवा आमालाई दिएको छु। मेरो चाहिँ मैले जहिले पनि वर्स्ट पार्टलाई चाहिँ मैले एकदमै नराम्रो पार्टलाई मैले चाहिँ हातमा लिएर आउँछु, प्लानिङ गरेर आउँछु। सो म जतिसुकै दुःख पाऊँ तर म चाहिँ बाहिर चाहिँ सेटल हुँदिनँ भन्ने चाहिँ मेरो सोच थियो पहिलादेखि नै। सायद मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ, मैले त्यो राम्रो लाग्यो। र म जब एडिटर हुँदाखेरि 10,000 तलब हुँदा पनि म 6,000 5,000को रुममा बस्थेँ र 4,000ले हामी घर परिवार त्यो हामी सम्हाल्थ्यौँ र हामी खुसी थियौँ र अहिले पनि खुसी छौँ हामी। त्यही नै हो सर। अब सकभर मैले चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, आफ्नो आमा बुवालाई जहाँ हुनुहुन्छ तपाईँहरू, छोरा छोरी दाजुबहिनीहरू जहाँ हुनुहुन्छ तपाईँहरू, बाध्यताले तपाईँहरू टाढा हुनुभएको छ, थाहा छ मलाई, नेपालदेखि टाढा हुनुहुन्छ, आफ्नो फ्यामिलीदेखि टाढा हुनुहुन्छ, तर सकभर जता हुनुहुन्छ तपाईँ नेपाल आउनुपर्छ भनेको मात्रै होइन, तपाईँ विदेशमा हुनुहुन्छ आमा बुवालाई बोलाउनु सक्नुहुन्छ भने बोलाउनुहोस्, सँगै राख्नु होला, कहिलेकाहीँ नेपालमा आएर सँगै बस्नु होला भन्न चाहन्छु। आमा बुवाले हामीलाई ठुलो बनाउनु भयो, पाल्नुभयो, यति ठुलो बनाएर हामीलाई चाहिँ लास्टमा हामी सँगै हामी मर्ने बेला चाहिँ छोराछोरीको साथ भएन भने त्यो जस्तो नराम्रो केही हुँदैन। त्यही भएर प्लिज छोराछोरीलाई म भन्न चाहन्छु, आमा बुवालाई सँगै राख्न कोसिस गर्नुहोला। दुःख त छ, हामी हाम्रो देशको कन्डिसन अहिले यस्तै छ, हामी सँगै बसेर पनि हामी राम्रो हुन्छ नि, हुन्छ जस्तो, अब सबैको हुँदैन। सो त्यही आग्रह गर्न चाहन्छु, अब आफ्नो आमा बुवालाई माया गर्नुहोला। अनि मेरो चाहिँ इच्छा भएन सर।
तारिफहरूबाट देखिन्छ होइन। त्यो एउटा टिकटकबाट आएको नायिका भनेको छाप छोड्नको लागि चाहिँ फिल्ममा कतिको मेहनत गर्नु पर्यो, तपाईँको मुखबाट सुन्न चाहन्छु अब म।
अब त्यो मैले छाप छोडेको छु कि छुइनँ त्यो चाहिँ फिल्म हेरेपछि तपाईँहरूको सबैजनाको भनाइबाट सुन्न चाहन्छु म चाहिँ होइन। आफैले आफैलाई भनिराख्नुभन्दा पनि तपाईँहरूले भनिदिँदा अझै बेटर हुन्छ। अनि टिकटकबाट यहाँसम्मको यात्रा तिनवटा डिफ्रेन्ट कुराबाट आएँ म। टिकटक हुँदै म्युजिक भिडियो, म्युजिक भिडियो पछि फिल्म, र यो तिनटै कुराको अनुभव लिइराख्न पाउँदा चाहिँ म आफूले आफूलाई भाग्यमानी ठान्छु। थोरै सानो ठाउँबाट स्टार्ट गर्दै गर्दै अझै सिक्दै निखारिँदै मैले माथि खुड्किलो चढ्ने कोसिस गर्दा गर्दै म आज यहाँसम्म आइपुगेँ। आशा छ सबैजनाले मलाई एकदमै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने। Thank you.
Content त बलियो हुनैपर्छ नै, हुनुपर्छ नै। कन्टेन्ट किन बलियो छ भनेपछि म सम्पूर्ण नेपाली 3 करोड नेपालीको कथा हो यो, 3 करोड नेपालीको घरको कहानी हो यो। सो तपाईँ आफै सोच्नुहोस्, आफ्नो कहानी कति बलियो होला तपाईँको घरमा, तपाईँको कथा कस्तो स्ट्रङ होला। रोदन छ त्यसमा, खुसी छौँ हामी, बिछोड छ, मिलन छ, सबै चिजले भरिपूर्ण एउटा कथा बनेको छ। सो म एकदम ढुक्क छु कि जसरी पहिलो र दोस्रो दिन आउनुहुन्छ र तेस्रो र चौथो दिनबाट झन् डबल आउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने तपाईँको क्वेसनमा एन्सर छ। पहिलो दिन र दोस्रो दिन चाहिँ कस्तो होला भनेर फिल्म हेर्न आउनुहुन्छ र उहाँलाई मन परेछ र आफ्नो कथा मेरो घरको कहानी हो भनेर चाहिँ उहाँ सोच्नुहुनेछ र सँगसँगै उहाँले आफ्नो छरछिमेकीलाई, आफ्नो साथीहरूलाई चाहिँ लिएर फेरि आइतबारदेखि आउनुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ। एकछिन सर, माइकमा भन्दा हुन्छ, सबलाई सुनाउनु। हजुर, हाई हेलो, विजय और कालशिला।
हाँ, कल भी नेपाली।
कालशिला,
आप सर को के
हाँ बताइए ना,
ठिक छ, ठिक छ,
नहीं नहीं, हाँ इसीलिए तो बोले दिया।
मुझे नेपाली नहीं आती और सब नेपाली सुनने की राह देख रहे हैं।
सन्चै हुनुहुन्छ।
नहीं नहीं, आपको जो आता है।
जी नमस्कार, मीडिया के सभी साथियों को मेरा प्रणाम और माफ़ी चाहता हूँ कि थोड़ा आने में विलंब हो गया।
मुझे रास्ता नहीं पता और जो चला रहा था उसको प्लेस नहीं पता था,
ठिक छ,
गड़बड़ हो गया था, तो माफ़ी चाहता हूँ आप सबसे। सबसे अच्छी बात और बड़ी बात यह है कि कल हमारी फिल्म रिलीज़ होने जा रही है और हम फिर से चाहते हैं कि आपका और नेपाली जनता का जितना सहयोग हमें मिल सकता है उतना मिले। आप सबसे आशीर्वाद की ज़रूरत है और भगवान पशुपतिनाथ जी से भी बहुत विनती कर रहे हैं कि हमारी फिल्म को कामयाबी दे। ये ऐसी, shall I talk about the film also?
Sure sure.
ये ऐसी एक अनोखी फिल्म है जिसमें मैं जो कि इतने करीब 40 सालों से फिल्मों में काम कर रहा हूँ और 40 में से 39 साल, 39 इयर्स मैंने शायद विलन के ही काम किए हैं। बाकी थोड़े बहुत जैसे महाभारत है कुछ सीरियल किए हैं, but more or less I am known for my negative roles in the film. ये पहला ऐसा मौका है हमारे डायरेक्टर साहब का जिन्होंने मुझे इस काबिल समझा कि मैं एक इमोशनल सच्चे पारिवारिक मुखिया की हैसियत से इस फिल्म में जो मैंने काम किया है वो काम करूं। और मेरे लिए बड़ी कठिन समस्या थी क्योंकि जो मेरे राइट साइड बैठी हैं वो भी बहुत मशहूर अदाकारा रही हैं और जो मेरे लेफ्ट साइड बैठे हैं भाई वो भी कमाल के हीरो रहे हैं। तो मैं तो इनके दोनों के चक्करों में पिस गया और समझ लीजिए जो कुछ भी बन पाया मेरी तरफ से, क्योंकि बड़ा चैलेंजिंग होता है जिसमें इमेज आपकी नेगेटिव की और आपको काम करना है, थोड़ा दर्द भरा काम करना है, तो बाकी जो काम करता है उसको समझ में आता है कि कितना कठिन काम है। बट खैर जैसे तैसे भी जो कुछ भी मुझसे हो सका मैंने किया है और अब आपके दरबार में मैं हूँ ताकि मुझे आप सब मिलके मेरी मदद करें और मुझे जनता का प्यार मिले। बस यही चाहता हूँ, आज विनती मेरी यही है। Thank you, thank you very much.
हस्, thank you so much सबैलाई यहाँसम्म आइदिनु भएको छ, धन्यवाद। अनि सबभन्दा पहिला मेरो आमा र मेरो बुवालाई नमस्कार छ, दुई हात जोडेर आशीर्वाद सधैँ दिइराख्नु होला। जसरी फिल्ममा तपाईँले माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यसरी नै मलाई रियलमा पनि पल शाहलाई माया दिनुहोला। अनि साई केसीसँग मैले यसरी एउटै फिल्ममा काम गर्न पाउँला, एज अ कथावाचक, कवितावाचक, स्टोरी टेलरको हिसाबमा मैले चाहिँ हेरिरहेको थिएँ र मैले एकदम अप्रिसिएट गर्ने मान्छे साई केसी हुनुहुन्छ र उहाँसँग काम गर्न पाएँ। मेन सबभन्दा पहिला चाहिँ साई केसी हुनुहुन्छ भन्ने बित्तिकै म यति खुसी लाग्थ्यो। अनि जस्तो हिजो पोखरामा चाहिँ उहाँले मलाई कथा वाचन गर्न या कविता वाचन के भन्छ तपाईँ, कविता वाचन गर्न सिकाउनु भएको थियो। त्यसरी नै म पनि सायद केही कुरा बोल्न सिक्छु होला लाग्थ्यो होइन, र धेरै मार्गदर्शनका कुराहरू सिक्न पाउँछु होला भन्ने फिल भएको थियो र त्यो सिक्दैछु म साई केसीसँग र तपाईँसँग काम गर्न पाउँदा एकदम खुसी लाग्छ मलाई साई केसी। र हाम्रो इन्डस्ट्रीमा स्वागत छ हजुरलाई नेपाली फिल्म इन्डस्ट्रीमा। र हिजोको डान्स पनि एकदम राम्रो थियो हजुरको। सँगसँगै लिभिङ लेजेन्ड हाम्रो विभुनाथ थापाजी, प्रदीप रावत सरसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई, अति नै लकी फिल गरिरहेको छु मलाई मैले चाहिँ। र भगवान्ले यति ठुलो आशीर्वाद दिनुभएको छ मलाई, यति राम्रो आर्टिस्टसँग काम गर्न पाएको छु, स्क्रिन सेयर गर्न पाएको छु भन्ने फिल भयो। उषा सिमरनसँग धेरै नयाँ कुराहरू सिक्न पाएँ, नयाँ जोस र जाँगरले भरिएका हाम्रो आर्टिस्ट हुनुहुन्छ सिमरनजी र उषाजी, उहाँहरूसँग नयाँ नयाँ कुरा, नयाँ ट्रेन्ड, नयाँ चिजहरू कुरा सिक्न पाएँ। यसको लागि पनि म लक्की छु। र यसको लागि मेन विशेष धन्यवाद चाहिँ हाम्रो डाइरेक्टर सर, डिरेक्टर हाम्रो मेरो दाई ठुलो दाई हाम्रो चन्द्र पन्त दाईलाई एकदम विशेष धन्यवाद छ। तपाईँले गर्दाखेरि सबैसँग भेट भयो। मेन कुरा चाहिँ यो फ्यामिली हाम्रो परिवार हुनुमा चाहिँ तपाईँको ठुलो हात छ चन्द्र दाई, त्यसको लागि धन्यवाद, यति राम्रो परिवार बनाइदिएकोमा। र सँगसँगै हजुर मिडियाकर्मी साथीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म अहिले पल शाह जहाँ छु, जे छु, जस्तो गरिरहेको छु, तपाईँहरूको साथले हो। सम्पूर्ण इन्डिभिजुअली अब तपाईँ जति हुनुहुन्छ नेपालभरि, कुना कुनामा, जिल्ला जिल्लामा, काठमाडौँमा जति छरिएर बस्नु भएको छ, जति आज आउनु भएको छ, जति आउनु भएको छैन, सबैलाई मेरो दुई हात जोडेर नमन छ, ढोक छ तपाईँहरूलाई धन्यवाद यो सपोर्टको लागि, यो साथको लागि। र तपाईँहरूले चाहिँ मेरो नराम्रो हुँदा नराम्रो छ पलजी, राम्रो हुँदा राम्रो छ पलजी, यसरी राम्रो हुन्छ भनिदिनुहुन्छ। यो चाहिँ हाम्रो फ्यामिली परिवारले गर्ने पर्ने कुरा हो र तपाईँ मेरो परिवार भइदिनु भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद। यसरी नै सधैँ साथ पाइराखौँ। मैले कहिलेकाहीँ नराम्रो काम गर्दैछु भने चाहिँ यो नराम्रो भयो भल, यो राम्रो भएन भनिदिनु होला। यसरी नै म त्यही नै आशा गर्छु तपाईँहरूसँग। र भोलिदेखि र आजसम्म हाम्रो चलचित्र हाम्रो हातमा छ भने भोलि माघ 16 गतेबाट तपाईँ सम्पूर्ण दर्शकको हातमा जाँदैछ र मिडियाकर्मी साथीहरू हजुरले पनि एउटा माध्यम भएर, एउटा ब्रिज भएर चाहिँ जनता, दर्शक र हाम्रो ब्रिज भएर काम गरिदिइराख्नु भएको छ र तपाईँहरूले पनि मिडिया मार्फत चाहिँ चलचित्र आउँदैछ भनेर भनिदिनु होला र कस्तो छ मुभी रिभ्यू दिनु होला भन्न चाहन्छु। अनि या thank you सबैलाई। चलचित्र भोलिदेखि यानि कि शुक्रबार भोलिदेखि तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ, प्लिज गएर हेर्नुहोला भन्न चाहन्छु। Thank you.
Okay, पहिला आमालाई।
जगै बलियो छ, अनि त्यस पछाडि हामी त माथिका चिजहरू न हौँ भन्नुभएको थियो कि। अब एउटा मेटाफोरको रूपमा आबाट आमा यो प्रोजेक्टलाई चाहिँ जग मानिराख्दाखेरि तपाईँहरूले रिपिट गरेर उत्तर चाहिँ नदिनु होला, त्यो नबाजियोस् होइन एकअर्कासँग। को चाहिँ घरको झ्याल बन्न चाहन्छ, को ढोका बन्न चाहन्छ, के बन्न चाहन्छ कि घरभित्रको क्रमशः सबैले के को के बन्न चाहनुहुन्छ? जग त फिल्म भइहाल्यो होइन, यता साइग्रेसजी के बन्न चाहनुहुन्छ, सिमरन के बन्न चाहनुहुन्छ, विपनाजी के बन्न चाहनुहुन्छ, एउटा मेटाफोरको रूपमा के म घरको चाहिँ यो बन्न चाहन्छु भन्ने टाइपले के
घरको पिलर चाहिँ हामी दुईजना बा र आमा हौँ र बाँकी घरमा सबैजना कोही झ्याल ढोका सबै एउटा घर बन्नलाई सबैको त्यति नै महत्त्व छ। पिलरले मात्र पनि घर बन्दैन, जग मात्र भएर पनि घर बन्दैन। घरको हरेक पार्ट पूर्जाहरू त्यति नै इम्पोर्टेन्ट छ। यो चलचित्र भनेको पनि त्यस्तै एउटा टिम वर्क हो।
एक घर के लिए आप घर का पार्ट कौन सा पार्ट बनना चाहते हैं?
यो टिम वर्कमा चाहिँ कसैले पनि म चाहिँ यो फिल्मको स्ट्रङ हो है, म चाहिँ मेन हो है भन्दा नभन्दा पनि हुन्छ।
पिलर, वाल, जग, हो, क्या भन्नु?
पल शाह यो
एक क्वेसन हो।
क्वेश्चन ये क्या बताइए?
चलचित्रको हिरो पल शाह र साइग्रेस पोखरेल दुईजना पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ।
अच्छा,
जति पल शाह र साइग्रेस पोखरेलको जति भूमिका छ त्यति नै म चाहिँ माया गर्ने भएर त्यो छोरा छोरा भन्दा भन्दा मलाई पलजी
हम सबको बोलना है।
कितना था पिलर बना है आपका
साइग्रेसजी भन्नै मलाई बिर्सिसकेँ क्या मैले, त्यति क्लोज छौँ हामी। त्यसै गरी अर्को हाम्रो सिमरन र उषा उनीहरूको पनि त्यति नै भूमिका छ होइन। र मैले अलिकति रमाइलोको लागि मात्रै भनेको हो, किन घरको बाउआमा भनेको एउटा पिलर हो घरको भन्छ नि, त्यो भएको हुनाले मात्र भनेको हो। तर यो चलचित्र एउटा टिम वर्क हो। यसमा हाम्रो क्यामराम्यानदेखि लिएर यहाँ एउटा स्पोर्ट बोय, मैले भने नि स्पोर्टमा काम गर्ने एउटा स्पोर्ट बोयको पनि त्यत्तिकै भूमिका हुन्छ। उसले टाइममा हामीलाई चिया ल्याएर दिएन भने, टाइममा हामीलाई खानाको व्यवस्था गरिदिएन भने हामी काम गर्न सक्दैनौँ, भनेपछि हाम्रो काम राम्रै हुँदैन। यहाँ म सबैलाई सम्झिन चाहन्छु, हाम्रो हेयर जुन हेयर्सको लागि काम गर्नुभएको छ, त्यस्तै गरेर मेकअप, त्यस्तै हरेक किचनमा काम गर्ने हाम्रो टाइम टु टाइम हामीलाई फ्रेस गराउने हा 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 गरेर हाँस्ने कुमारदेखि लिएर यो टिम वर्क हो, हरेक मान्छेको त्यति नै भूमिका छ। त्यही भएर चलचित्र यो एउटा घर हो।
एउटा उत्तर दिनु, तपाईँ पिल्लर बन्न चाहनुहुन्छ ल। अब
थोरै चाहिएको मलाई, एउटै एन्सर चाहिएको मलाई।
म मात्रै होइन, हामी दुईजना पिलर बन्न चाहन्छौँ।
अब भन्नु ल,
पिलर हो नै आमा बुवा भनेको।
उहाँको भनाइ बुझौँ न प्रदीप सर। सर आप एक हाउस का क्या बन्न चाहते हैं?
जी जी
नेपाली आउँछ मलाई।
जी, मैं सोच रहा था कि पिलर बनना तो मर्दों का काम है, आप सब मर्द एग्री होंगे इस बात से। अब आमा ने ये मर्द से कम नहीं है, तो इन्होंने वो वजन उठा लिया घर का,
नहीं, दोनों को बोल रही मैं पिलर।
अब तो ये मुझे भी शामिल कर लिया इन्होंने। तो अब अगर मुझे मौका दिया जाता तो वो बोलता, पर वो मौका तो ख़त्म हो गया। तो अब मैं एक मकान में कौन से हिस्से को मैं बनना चाहूँगा, अगर मुझे ये मौका मिला है तो मैं चाहूँगा कि मकान की जो सीढ़ियाँ होती हैं, जहाँ से मकान की शुरुआत होती है, मैं वो सीढ़ियाँ बन जाता हूँ, ताकि लोगों का स्वागत सबसे पहले मैं कर सकूँ।
बुझिसकेको अवस्था छ, तर यो लास्ट आवरमा तपाईँलाई केही सोध्न मन छ
लाइक ऑलवेज
ठिक छ?
फिल्मको लागि, भोलिको बुकिङको लागि, पलजीको मनमा चलेको डरको लागि या कसैको लागि भने कृपया प्रश्न सोध्न सक्नुहुन्छ।
सुपर।
हाम्रो महासचिवजीले क्वेसन सोध्नुहुन्छ फर्स्ट।
मैले सुरु गर्दैछु है। तपाईँहरू सबैजनालाई धन्यवाद। यहाँ अगाडि स्टेजमा अहिले छजना हुनुहुन्छ, दुईजना आदरणीय मभन्दा सिनियर हुनुहुन्छ, चारजनालाई मैले सहकर्मी नै भने, दुईजनालाई इन्डस्ट्रीमा स्वागत छ सबैले भन्नुभयो। तपाईँहरूलाई म सानो एक सेकेन्ड सुझाव एउटा दिन्छु, एउटा प्रश्न सोध्छु, म धेरै बेर लिन्न है।
मेरो सुझाव चाहिँ सिनियर दिदी र दाईहरूलाई त मैले खासै केही भन्दिनँ, अरूलाई चाहिँ के हो भने हामीले जसरी यहाँ यति धेरै क्यामेरा हामी छौँ, हामी यति धेरैजना न्युज लेख्नलाई टेक्स्ट केही कन्टेन्ट खोज्नलाई आएका छौँ होइन, तपाईँहरूले समय लिँदै गर्दा चाहिँ एकअर्काको तारिफ भन्दा पनि ठ्याक्कै सिनेमाका कुरा र केही गुदीका कुराहरू बोलिदिनु होला भन्ने एउटा सुझाव हो। जति पनि हामी सुन्यौँ, ट्रेलर रिलिजको दिन पनि सुन्यौँ, त्यहाँ पनि थियौँ हामी, आज पनि सुन्यौँ, उसले गरेको काम उसले राम्रो, उसको तारिफ धेरै सुन्यौँ, यो चाहिँ कम गर्नु होला, यो चाहिँ मेरो सुझाव हो। अब प्रश्न चाहिँ मेरो पलजीलाई, तपाईँले यो चलचित्र आबाट आमाको रिलिजको डेट तोकिएको दिनदेखि अहिलेसम्म मिनिमम 80-90 दिन सरदर भयो होला होइन, त्यो बिचमा तपाईँ यति धेरैवटा जिल्ला जिल्लामा पुग्नुभयो होइन, धेरैवटा जिल्लामा जानुभयो, महोत्सवमा पुग्नुभयो, धेरै प्रकारका अडियन्स दर्शकहरूलाई भेट्नुभयो र उहाँहरूले चाहेको चिज तपाईँले गरेका चलचित्रहरूसँग उहाँहरूको मिट हुँदो रहेछ कि रहेछ, तपाईँले उहाँहरूको भावना कस्तो बुझ्नुभयो र अहिले तपाईँ हाम्रो जुन आउँदैछ आबाट आमा चलचित्र भोलिबाट रिलिज हुँदै गर्दा उहाँहरू हेर्न कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँले त्यहाँको जिल्ला जिल्लामा पुगेका दर्शकहरूको पाएको प्रतिक्रियाको बारेमा थोरै जानकारी दिन धन्यवाद।
हस्, हेलो
ऑफ हो
हेलो हेलो हेलो, किसने अफ किया?
हेलो।
गया, दे दो उनको।
हस्, thank you क्वेसनको लागि।
हेलो हेलो,
हाम्रो मेन मोटिभ नै, हाम्रो मेन टार्गेट नै के हो भनेपछि हामीले कुनै पनि हामी काम गर्दैछौँ भने त्यो कामको चाहिँ रिजल्ट राम्रो आउनुपर्छ र त्यो काम आउँदैछ भने चाहिँ सम्पूर्ण दर्शकलाई थाहा हुनुपर्छ भन्ने हो। र म अहिले लक्किली हाम्रो रिलिजभन्दा पहिला चाहिँ मेला महोत्सवमा जाने मौका पाएँ मैले। यसको लागि सम्पूर्ण नेपालभरिका जति मेला महोत्सव गर्ने आयोजक टिमहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका सर म्याम हुनुहुन्छ, सबैलाई धन्यवाद छ सबभन्दा पहिला। हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो। र म जहाँ गएँ म्याक्सिमम् लगभग 70% चाहिँ हल नभएको ठाउँमा गएँ, जिल्ला जिल्लामा गएँ, नेपालभरिका सम्पूर्ण लगभग धेरै जिल्लामा म पुगेँ। र त्यहाँ पुग्दाखेरि हल छैन त्यहाँ, तर हल भएको ठाउँमा हामी पुग्छौँ। चलचित्र आबाट आमाको बारेमा हामीलाई थाहा छ बाबु पलजी, हामी चाहिँ तपाईँको फिल्म हेर्न हामी आउँछौँ भनेर भन्नुभएको छ, उहाँले बाचा गर्नुभएको छ। त्यसको लागि म एकदमै आशावादी छु, भोलिदेखि सम्पूर्ण दर्शकहरू चाहिँ गाडी बुक गरेर हलसम्म आउनुहुन्छ भन्ने म एकदमै पूर्ण विश्वासमा छु। र त्यही हो, मैले जाँदाखेरि चाहिँ उहाँहरूले चलचित्र आबाट आमाको एक महिना अगाडिदेखि नै म प्रमोसन स्टार्ट गर्दाखेरि चाहिँ उहाँहरूले त्यो गीतमा रमाउने, गीतको बारे, फिल्मको बारे बोलिदिने र चलचित्रको हुन्छ नि एउटा चाहिँ बेस्ट विशेष दिने काम चाहिँ मैले देखेँ र एकदमै म ढुक्क छु उहाँहरू सबैजना हलसम्म आउनुहुन्छ भनेर।
फर्स्ट अफ अल त आबाट आमा टिमलाई धेरै धेरै शुभकामना छ। भोलि नै फिल्म रिलिजको मिति आइसकेको छ। सुरुमा त म उषाजीलाई सोध्न चाहन्छु है, धेरैजनालाई चाहिँ तपाईँबाट एउटा आश पनि छ भने तपाईँको
कसैले 100 बोलेको छ भने हामी 50 सुन्छौँ, 25 बुझ्छौँ, अनि फर्काउनु पऱ्यो भने चाहिँ 200 फर्काउँछौँ, किनभने हामीलाई सुन्न एकदम गाह्रो पर्छ। अनि त्यो कानलाई दुःख दिने काम चाहिँ एकदम गाह्रो काम मध्ये एक हो। तर तपाईँको कर्म चाहिँ के भन्दाखेरि कानलाई दुःख दिने काम हो। हामी बोल्छौँ, तपाईँ सुनिराख्नुहुन्छ घन्टौँसम्म, कस्तो दुःख गरेर परिश्रम गरेर तपाईँहरू यहाँसम्म हुनुहुन्छ। एकचोटि तपाईँहरूलाई मेरो हृदयबाट उठेरै नमन गर्छु सम्पूर्ण पत्रकार साथीहरूलाई। हाम्रो यो चलचित्रको पूर्व सन्ध्यामा आयोजित हो, देख्नुभयो कति गाह्रो छ ठुलो सानो सुन्न।
बेस होइन, इको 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 घटाउने।
उहाँहरू सुन्ने मात्र होइन बोल्ने पनि गर्नुहुन्छ, खतरा खतरा। उहाँहरू सुन्ने मात्र होइन,
हेलो हेलो, ठिक छ अहिले? ठिक छ होइन? अलिकति ओके ओके ल।
ठिक छ, ठिक छ, यति माइकसँग त्यति अभ्यस्त नभएर हो कि
ठिक छ।
हजुर, भएर चाहिँ
हामी हाम्रो चलचित्रको प्रदर्शनको पूर्व सन्ध्यामा छौँ। त्यस कारणले पनि यो प्रेस मिट कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा आफैमा त्यसले जनाइहाल्छ। त्योभन्दा अगाडि धेरै कुराहरूको प्रश्न छ। मलाई लाग्छ चलचित्र कस्तो बनेको छ, के बनेको छ भन्ने कुरा म लगायतका मेरा समकालीन अभिनेता अभिनेत्री उहाँहरूले पनि भन्नुहोला, आदरणीय हाम्रो सिनियर दिदी मेरो आमा विपना थापा म्यामले पनि भन्नुहोला। तर म कथाकार भएको नाताले चलचित्र कस्तो बनेको छ भनेर यदि मलाई पहिलो प्रश्न राखिन्छ भने चलचित्रमा देखाइएको
चाहिँ म उहाँले भने जस्तो एउटा कुरा भनिहाल्छु, फिल्म मैले पनि हेरेकोले गर्दाखेरि उषा उप्रेतीले तपाईँलाई त लास्टै मोहित बनाउनेवाला हुनुहुन्छ फिल्म हेरेपछि है। तपाईँले पनि फिल्म हेरेपछि गजब काम भएको छ। उषाजी बाँकी तपाईँको।
Thank you दाइ, thank you.
सर्वप्रथम फेरि तपाईँहरूलाई अघि धेरैदेखि धेरैचोटि नमस्कार भइसक्यो, सबैजनालाई फेरि एकदमै मनैदेखि नमस्कार। सबैजना आइदिनु भयो आज हाम्रो लागि। फिल्मको बारेमा कुरा गर्दाखेरि एउटा फिल्म चाहिँ सबैभन्दा सुरुमा हाम्रो डिरेक्टरले देख्नुभएको सपना हो। त्यो सपनाको सबैजना एकदमै भागीदार हुन पाउँदाखेरि हामी सबैजना खुसी छौँ र म पनि एकदमै अलि विशेष गरी खुसी छु, किनकि पहिलो चलचित्रमै यति राम्रो टिम, यति राम्रो कम्फर्टेबल भएर काम गर्न पाउँदा कसलाई खुसी नलाग्ला र, होइन? अब मेन चाहिँ यो कन्टेन्टहरू सबै आइरहेको छ। तपाईँहरूलाई एकचोटि एउटा क्वेसन सोध्न मन लाग्यो मलाई चाहिँ, यो कन्टेन्टहरू यति धेरै आइरहेछ, सबैजनाले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ, के हुन्छ जस्तो लागिरहेछ भनिदिनुहोस् त एकचोटि। बम्पर होइन, हो त्यही, thank you. सबैजनाले राम्रो हुन्छ भन्नुभएको छ, हामीले पनि आश गरेको छौँ राम्रो भएको छ। र यो चलचित्रमा काम गरिरहँदाखेरि सिक्ने मौका मैले धेरै पाएँ। सबैजना दिग्गज कलाकार हुनुहुन्छ, हाम्रो विपना दी, हाम्रो प्रदीप सर, हाम्रो पलजी, हाम्रो साइग्रेस अनि सिमरन, सबैजनाको कामलाई हेरेर अलिअलि धेरै सिक्ने मौका पाएँ मैले। त्यो सिक्दै त्यहाँनिर बुझाउँदै गर्दाखेरि राम्रो काम गरेँ भनेर सबैजनाले भनिदिनु भएको छ। हाम्रो विजय दाईले पनि भन्नुभयो, सो त्यसको लागि एकदमै धेरै आभारी छु। राम्रो भनिदिनु भएकोमा, राम्रै गरेर राम्रो भनिदिनु भएको होला सायद। अनि जसरी अघि सिमरनले भन्यो, हामीले अस्ति पुरै त हेर्ने मौका पाएनौँ, हामी आधादेखि हामीले पनि थोरै फिल्म हेर्ने मौका पाएको थियौँ। र त्यहाँनिर चाहिँ त्यो हेरिराख्दाखेरि मैले पछि विपना दिदीलाई पनि भनेको थिएँ, मैले सबैको हेरिराख्दा मलाई सबैको मन पऱ्यो, मलाई आफूले चाहिँ थोरै कमी गरेँ जस्तो लाग्यो क्या। कति कुराहरू ला मैले त यो त अझै राम्रो गर्न सक्थेँ, किन यस्तो गरेछु, त्यहाँ त ओके नै भन्नुभएको थियो होइन। सबैजनाको काम देखेर यस्तो फेन्टास्टिक, यस्तो राम्रो काम गर्नुभएको छ। जस्तै विपना दिदीलाई त भन्नै पर्दैन, तपाईँहरू सबैलाई थाहा छ कस्तो राम्रो कलाकार हुनुहुन्छ उहाँ भनेर होइन। अनि दिदीलाई फ्रेममा देखिरहँदाखेरि इमोसनल कति भयौँ, पलजीको त्यस्तै छेउमा बसेर हामी सबैजना सुकसुक गरिरहेको थियौँ हेरेर होइन। आफ्नो काम हेरेर पनि खुसी लाग्यो, तर मलाई चाहिँ अझै मेरो केही पुगेको छैन जस्तो वाला लागिरहेको थियो, तर राम्रो भनिदिनु भयो, दाइ पनि हुनुहुन्थ्यो फिल्म हेर्दाखेरि। सो सबैजनाको तपाईँहरूले पनि मलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, नयाँ कलाकारलाई यसरी नै ऊर्जा दिइरहनु होला तपाईँहरू सबैजनाले पनि, जसरी मलाई सपोर्ट गर्नुभएको छ होइन। सो ओभरअल अब फिल्म राम्रै हुन्छ होला भन्ने सोचौँ। Thank you सबैजनालाई।
राख्नु भएको छ। हाम्रो टिजर, गीत, ट्रेलर सबैमा हजुरहरूको सपोर्टले पनि र हाम्रो दर्शकहरूको मायाले हामीले धेरै माया पाएको छौँ। त्यसको लागि हामी टिम नै एकदमै धेरै आभारी छौँ। र फिल्मको कुरा गर्नुपर्दा चाहिँ मैले दुई दिन अगाडि फिल्म हेर्न पाएको थिएँ र म विपना दिजूको हात समातेर विपना दिजूलाई अँगालो मारेर यति रुएँ होइन, मैले आफ्नो आँसु कन्ट्रोल गर्न सकिनँ। सो मैले चाहिँ एक्सपेक्टेसनभन्दा पनि धेरै धेरै इमोसनल पाएँ मुभीलाई। अनि एट the same time Bipana दिजूको काम देखेर म कति धेरै इन्सपायर भएँ। पलजी उहाँको एक्टिङ देखेर म अझै धेरै अझै धेरै फ्यान भएँ म उहाँको। अनि उषा, उसले डेब्यु मुभी हो तर उसले यति राम्रो काम गरेको छ। म एकदम मलाई साइग्रेस सबैजनाको काम हेर्दाखेरि कस्तो प्राउड फिल भयो र चन्द्र सरले बनाउन खोज्नु भएको चिज चाहिँ चन्द्र सरले बनाउनु भएको छ भन्ने त्यो पनि लागेर म एकदम प्राउड फिल गरिरहेको छु यो टिममा काम गर्न पाउँदाखेरि। र मेरो कामलाई हजुरहरूले पहिलो चलचित्रमा पनि धेरै माया गरिदिनु भएको थियो र आशा छ यसमा चाहिँ मैले केही फरक गर्ने प्रयास गरेको छु, त्यसलाई पनि मन पराइदिनुहुन्छ भन्ने एक्सपेक्टेसन गरेको छु। Thank you so much.
Vijay.